यो ल्होसारको अवसरमा नेपालको राष्ट्रिय पर्व गुरुङहरूको महान पर्वको उपलक्ष्यमा म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ल्होसारै र आज यहाँहरूसँग यो महत्त्वपूर्ण पर्व ल्होसार तमु ल्होसारको उपलक्ष्यमा देश विदेशमा संसारभरिबाट प्रत्यक्ष रूपमा टेलिभिजन अथवा सामाजिक सञ्जाल मार्फत हेरिराख्नुहुने सबै दर्शक श्रोताहरूमा पनि म ल्होसारको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी बडो हर्षोल्लासका साथ यो समारोह ल्होसार मनाइराखेका छौँ। तर हामी यस पर्वलाई हर्षोल्लासका साथ मनाउँदै गर्दाखेरि सरकारले हामीलाई अन्याय गरेको छ, विभेद गरेको छ, हामीमाथि शोषण गरेको छ, दमन गरेको छ। किनभने तपाईँहरूले देखिराख्नु भएको छ, आज यो काठमाडौँको टुँडिखेलमा यो हजारौँ उपस्थिति छ। यो हजारौँ उपस्थिति नेपालको कुनै पनि चाडपर्वमा यसरी मनाउने गरेको हामी देख्दैनौँ, हामी पाउँदैनौँ। त्यसैले यो गुरुङहरूको महान पर्व।
अगाडि देखिरहेको छु राष्ट्रिय पर्व तमु ल्होसार चिउलो मुसावर्ग 2076 को आह्वान, अस्तित्व र पहिचान, अस्तित्व र मौलिक पहिचानको लागि तमुवानको अभियान भन्ने मूल नाराका साथ तमु ल्होसार चिउलो मुसावर्ग 2076 को हार्दिक मङ्गलमय शुभकामना। आसिमाला पौष 15 गते काठमाडौँ नेपाल तमुयुला छजदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्य समितिको ब्यानर अगाडि आउनु भएको छ। त्यसै गरेर हाम्रो खेगी पछिहरू यसको साथसाथमा पहिला पछि गुरुहरूले आफ्नो शास्त्र अनुसारको वाद्यवादनहरू बजाउँदै आउनु भएको छ भने त्यसपछि केप्री गुरुहरूले यो नृत्य कार्यमा गरिने आफ्नो एउटा कर्मलाई लिएर आउनु भएको छ। पछि गुरु साथै केप्री गुरुहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल्होसार मूल आयोजक समितिको तर्फबाट हाम्रो गुरुङहरूको संस्कारमा भए अनुसार हामी गुरुङहरूको आफ्नै संस्कार संस्कृति छ। आदिवासी जनजाति मध्येमा हामी गुरुङहरूको संस्कार संस्कृतिमा हामी धेरै नै अगाडि छौँ भन्ने मलाई गर्व लाग्दछ। त्यसै गरी बोन्पोलम गुरुहरूले पनि आफ्नो संस्कार संस्कृति अनुसारको झाँकी, सांस्कृतिक झाँकीको सहित उपस्थित हुनुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी लामा गुरुहरूले पनि आफ्नो यस तमु ल्होसार मूल आयोजक तमु ल्होसारलाई भव्य रूपमा सफल पार्नको लागि लामा गुरुज्यूहरूबाट पनि आफ्नो सांस्कृतिक र्याली ल्याउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद मूल आयोजकको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु, निवेदन गर्न चाहन्छु। त्यसै गरी तमुयुला छोजदी गुरुङ राष्ट्रिय परिषद झाँकी र्याली कार्यक्रम मूल आयोजक समिति, यसमा मुसा वर्गको आगमन र मृगा वर्गको विदाईको चिन्ह लिएर हाम्रो झाँकी र्यालीका संयोजक हरि गुरुङ, उहाँ राजधानी गुरुङ सेवा समितिको पनि अध्यक्ष हुनुहुन्छ भने आजको यो र्यालीको पनि संयोजक हुनुहुन्छ। उहाँले पनि यो झाँकी अगाडि बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र हरि दाईलाई पनि हरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुङको संस्कार अनुसार सोली, पुचे, हौलो जुवा गुरुङको झन्डा सहित उपस्थिति हुनुभएको छ झाँकी र्याली। त्यसै गरी राजधानी गुरुङ सेवा समिति उहाँले खेगी पछिहरू सेर्का लाई लिएर उपस्थिति हुनुभएको छ। यहाँलाई तमु राजधानी गुरुङ सेवा समितिलाई धेरै धेरै धन्यवाद। यो सेर्का हाम्रो मृत्यु कार्यमा अर्घ हुँदाखेरि सेर्का गरिने चलन छ। यो सेर्का गरियो भने मृत्यु भएको व्यक्तिले आफ्नो मन बुझाउने छ भन्ने एउटा विश्वासको धारणा छ। त्यसै गरी आँधीखोला तमु समाज काठमाडौँ तमु ल्होसार 2076 लोसाराई आसिमाला राष्ट्रिय पर्व तमु ल्होसार चुलो मुसावर्ग 2076 को आह्वान अस्तित्व र मौलिक पहिचानको लागि तमुवान भन्ने मूल नाराका साथ उपस्थित हुनुभएको छ। उहाँहरूको यो विशेष गरेर स्याङ्जा जिल्लामा अवस्थित घाँटो नृत्य यो एकदमै संसारभर नै प्रख्यातको रूपमा उहाँलाई चिन्छौँ हामी र संसारका कुना कुनाका तमुहरूले यो आँधीखोला तमु समाजको घाटोलाई एकदमै राम्रोसँग परिचित गराउनु भएको छ। आँधीखोला तमु समाजलाई धेरै धेरै धन्यवाद। हुन्छ हजुर, अगाडि बढिदिनुको लागि म अनुरोध गर्दछु। आँधीखोला तमु समाजले नै सोली बोकेर ल्याउनु भएको छ। यो हाम्रो संस्कारमा आधारित छ। हामी सेखु भन्छौँ, खेतीपाती गर्दाखेरि पानी आउँदा ओढ्ने सेखु, पेरखु। त्यसै गरेर आँधीखोला तमु समाजले ठाडो भाकाको नाच र गीत पनि प्रस्तुत गर्नु भएको छ भने आँधीखोला तमु समाजले नै सोरठी नाच सहित उपस्थिति हुनुभएको छ र कोहीबदी पनि यहाँहरूले हाम्रो समक्ष प्रदर्शनको लागि ल्याइदिनु भएको छ। आँधीखोला तमु समाजलाई धेरै धेरै धन्यवाद। गुरुङहरूको मृत्यु कार्य गर्दाखेरि हाम्रो एकदमै विशेष स्थल कोइबदी हुन्छ। कोइबदीमा गएर हाम्रो अन्तिम संस्कार गर्यौँ भने गुरुङहरूको एकदमै राम्रो हुनेछ भन्ने मान्यता पनि हामीले गुरुङहरूको रहेको छ। त्यसै गरी आँधीखोला तमु समाजले नै गाउँघरमा पाइने, गाउँघरमा लोपोन्मुख हुने घर पनि प्रदर्शनको लागि ल्याउनु भएको छ भने हाम्रो पछि गुरुहरू क्याप्री गुरुहरू पछि गुरुहरूले आफ्नो सांस्कृतिक झाँकी पनि प्रदर्शनको लागि आउनु भएको छ। यसको संयोजन गर्नुभएको छ हाम्रो उपाध्यक्ष खोबहादुर गुरुङ दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। नृत्य घाँटो नाचको टोलीलाई पनि उपस्थिति गराउनु भएको छ भने अर्को एकदमै प्रचलन तनहुँ समाजको चुड्का नाच एकदमै प्रख्यात तनहुँ समाजमै चुड्काको सायद उत्पन्न भएको हो कि भन्ने हामीलाई लाग्छ। तनहुँ समाजको यो चुड्का नृत्य र चुड्का गीत गाउने दाजुभाइहरूलाई पनि लोसारै आसिमाला र तमु लोसार मूल आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। साथै तनहुँ समाज काठमाडौँले ठाडो भाकामा पनि ठाडो भाका गाइने, हामी पश्चिमतिर ठाडो भाका गाइने चलन छ। यो ठाडो भाका विवाह भएको बेलामा घरमा जुन भान्सा उठाएर तमु होटल व्यवसाय समाज काठमाडौँ सेमस छ्याममु छ्यामस लुममु लुमस मिममु भन्ने मूल मन्त्रका साथ उपस्थिति हुनुभएको छ। हामीले सानसाना नानीहरूलाई तमु होटल व्यवसाय समाजबाट एकदमै गुरुङको वेशभूषामा उपस्थित गराइदिनु भएको छ। त्यसै गरी हाम्रो गुरुङहरू गाउँघरमा बस्ने घरको पनि एकदमै आकर्षक घर पनि यहाँ र्यालीमा झाँकी सांस्कृतिक र्यालीमा उपस्थित गराउनु भएको छ भने हामी मेतले भन्छौँ यसलाई, धनुष बाण हान्ने मेतले जाउँ भनेर हामी छुट्टै दिवस मनाउँछौँ। हलो पनि बोकेर आउनु भएको छ भने टोटे नाच हाम्रो होटल व्यवसाय समाजको टोटे नाच रामबहादुर गुरुङ दाईले एकदमै राम्रो सधैँका वर्षमा टोटे नाचको प्रदर्शन गरिराख्नु भएको छ। सायद टोटे नाच प्रदर्शनमा राख्ने मात्रै तमु होटल व्यवसाय समाजका रामबहादुर दाईको मात्रै योगदान रहेको छ भन्न चाहन्छु। आउँदो वर्षहरूमा अरू समाजहरूले पनि यो प्रयास गरिदिनु हुनुहुन्छ भनेर म पनि पूर्ण आशा राख्दै तमु लोसारै आसिमाला भन्न चाहन्छु होटल व्यवसाय समाजलाई र सम्पूर्ण तमुसीहरू आफ्नो वेशभूषामा सजिएर ब्यानरका साथ र साथै सोली हाम्रो सेखु गाउँ गाउँमा प्रयोग गर्ने सेखु पनि राख्नु भएको छ। हाम्रो मन्ता दिदीले पनि एउटा ब्यानर बोकेर आउनु भएको छ। ह्याप्पी लोसार, लोसारै आसिमाला दिदी सम्पूर्णलाई। त्यसै गरी काठमाडौँ ओखलढुङ्गा गुरुङ समाज लोसार 2076 को शुभकामना भन्ने ब्यानरका साथ काठमाडौँ ओखलढुङ्गा गुरुङ समाज पनि उपस्थिति हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। ओखलढुङ्गातिर गाइने गीतमा उहाँहरू लोसारको एकदमै लोसारको उपलक्ष्यमा हाम्रा दिदीबहिनी दाजुभाइहरू नाच्दै गाउँदै आफ्नो र्याली झाँकी र्याली प्रस्तुत गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय पर्व तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँ तमु लोसार चुलो मुसावर्ग 2076 को पावन अवसरमा देशभित्र र देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली आमा बाबु दाजु बहिनीहरूलाई सुस्वास्थ्य समृद्धि दीर्घायुको मङ्गलमय शुभकामनाका साथ तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज र्याली झाँकी र्याली उपस्थित हुनुभएको छ भने यस झाँकी र्याली सांस्कृतिक झाँकी र्यालीमा उहाँले कौडा नाचको पनि उपस्थिति गराउनु भएको छ भने तनहुँ बन्दीपुर तमु छिम्केश्वरी तमु समाजलाई लोसारै आसिमाला भन्न चाहन्छु र यस तमु लोसार मूल आयोजक समितिबाट हार्दिक हार्दिक धन्यवाद दिन पनि टक्राउन पनि चाहन्छु। धन्यवाद। र हाम्रो रिमै तमुसीहरूले हातमा ब्यानर लिएर लोकोर लिएर मृगवर्ग विदाई मुसा वर्गको आगमन साथै तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाजको झन्डा पनि बोकेर आउनु भएको छ। हार्दिक हार्दिक आसिमाला लोसारै आसिमाला भन्न चाहन्छु। धन्यवाद। छ्यागलो म हजुरहरूको भलाइको लागि आएको छु भनेर मुसा वर्ग मुसाको चित्र अङ्कित एउटा गाडीमा हाम्रा परा पुर्खाबाट चलनमा रहेका मकै भुट्ने कार्य पनि गर्नुभएको छ। हाम्रो बन्दीपुरे छिम्केश्वरी तमु समाजका तमुसे दिदीबहिनीहरूले तीन पाने नारे पा पनि पार्दै आउनु भएको छ। अहिले पछि खाना आउला है हजुर। तीन पानी नारी भाग कतिको लिमो भिर खस्यो। हार्दिक धन्यवाद हाम्रो बन्दीपुर छिम्केश्वरी तमु समाजलाई गाउँघरमा चलाइने सम्पूर्ण सांस्कृतिक कार्य हाम्रो चलनमा आएको सम्पूर्ण एउटा सङ्ग्रहालय नै बोकेर आउनु भएको छ यहाँले। यहाँलाई धेरै धेरै धन्यवाद। साथै उहाँहरू चुर्का गीत पनि नाच्दै गाउँदै आउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाजलाई लोसार मूल आयोजक समितिबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। खोटाङ गुरुङ तमु समाज सेवा, खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ तमुहरूको महान चाड लोसार ठुलो मुसा वर्गको आगमनको उपलक्ष्यमा भन्दै ब्यानर लिएर उपस्थिति हुनुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो वेशभूषामा उपस्थित रहनु भएकोमा फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तमु ल्होसार मूल आयोजकको तर्फबाट। धन्यवाद हजुर। लमजुङ घनपोखरा तमु समाज, घनपोखरा तमु समाज, पाँचौँ समाज काठमाडौँ, यसको अध्यक्ष हुनुहुन्छ यज्ञबहादुर गुरुङ। उहाँहरूले पनि आफ्नो यो सांस्कृतिक झाँकीमा उपस्थिति जनाउनु भएको छ। सम्पूर्ण तमुसीहरू आफ्नो वेशभूषामा सजिएर आकर्षक रूपमा उपस्थित हुनुभएको छ भने ब्यानर प्लेटहरू लिएर पनि यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्ण तमुहरू तमु एकता जिन्दाबाद, शेरका नाच भनेर उहाँले पनि शेरका नाचको सांस्कृतिक झाँकी उपस्थित गराउनु भएको छ। घन पोखरा लमजुङ तमु समाज पनि एउटा सांस्कृतिक रूपमा धनी, उहाँहरूको उपस्थितिले सम्पूर्ण गुरुङहरूको प्रतिनिधित्व गर्नु भएको छ भनेर हामी भन्छौँ। र लमजुङ तमु समाज लमजुङ जिल्लाबाट उपस्थित हुनुभएका उहाँहरूलाई पनि शेरका नाचको लागि पनि सम्पूर्ण सांस्कृतिक झाँकीको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तमु ल्होसार मूल आयोजक समितिबाट। र त्यसै गरी यहाँहरूलाई लोसारै आसीमाला भन्न पनि चाहन्छु। धन्यवाद। मिलिजुली आमा समूह नारा लामा कोइबोदी गुम्बा तमु लोसारै आसीमाला 2076 उहाँहरूले पनि लोसार सांस्कृतिक झाँकीमा उपस्थिति हुनुभएकोमा हार्दिक हार्दिक धन्यवाद। उहाँहरूले घाँटोमा नाचिने सांस्कृतिक झाँकीको उपस्थिति गराउनु भएको छ र उहाँहरू वेशभूषामा सजी सजाउ भएर यस सांस्कृतिक झाँकीमा उपस्थित हुनुभएको छ भने आफ्नो झन्डा फोहोर खिलो कुकुर वर्ग पनि ल्याउनु भएको छ भने सबै वर्गको प्रतिनिधित्वको सहितको झन्डा ल्याउनु भएको रहेछ। 12वटा लोको झन्डा। यहाँलाई धेरै धेरै धन्यवाद। गुरुङहरूको लोकोर भनेको एकदमै महत्त्वपूर्ण छ। आजको दिनमा गएको दिनमा फोहोर लोसारलाई विदाई गरेर चु लोसारलाई स्वागत गर्नेमा आजदेखि मुसा वर्ग फेरिएको छ। मुसा वर्गको आगमनमा हार्दिक हार्दिक लोसारै आसीमाला भन्न चाहन्छु। त्यसै गरी तमु लोसारै आसीमाला राष्ट्रिय पर्व तमु लोसार चुलो मुसा वर्ग 2076 को आह्वान, अस्तित्व र मौलिक पहिचानको लागि तमुवानको अभियान तमु लोसारै आसीमाला गोर्खा पाँचकोट तमु समाज काठमाडौँ उहाँहरूले पनि यस सांस्कृतिक झाँकीमा उपस्थित हुनुभएको छ भने हाम्रो धनबहादुर दाई अध्यक्ष हुनुहुन्छ। उहाँहरूले यस सांस्कृतिक झाँकीको उपस्थिति गराइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद। साथै गाउँघरमा धान केलाउने, चामल केलाउने, ढेकीमा कुटेर चामल केलाउने कार्य चाहिँ गर्दै आउनु भएको छ। लोसारे आसीमाला हाम्रो संस्कार संस्कृति जोगाउनका लागि हामीमा सदैव अग्रसर भइरहनुपर्छ। त्यसै गरी यहाँहरूले चुर्का गीतको पनि, चुर्का नाचको पनि उपस्थिति गराउनु भएको छ भने यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद र तमु ल्होसारै आसिमाला मूल आयोजक समितिबाट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी पे मासा छ्या ममु, छ्या मासा लु ममु, लु मासा मी ममु। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छेको अस्तित्व नै हराउँछ भन्ने मूल मन्त्रका साथ श्री गोर्खा आरू पोखरी संयुक्त तमु गुरुङ समाज काठमाडौँ उहाँहरूले पनि यस सांस्कृतिक झाँकीमा उपस्थिति जनाउनु भएको छ भने आफ्नो वेशभूषामा सजी सजाउ भएर तमुहरूको पहिचानलाई अगाडि बढाउनको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद। लोसारै आसिमाला टक्राउन चाहन्छु मूल आयोजक समितिको तर्फबाट। आसिमाला, लोसारै आसिमाला। धन्यवाद। त्यसै गरी राष्ट्रिय पर्व तमु ल्होसार चिउलो मुसा वर्ग 2076 को आह्वान, अस्तित्व र मौलिक पहिचानको लागि तौवानको आह्वान, धादिङ काठमाडौँ तमु गुरुङ सेवा समाज तमु ल्होसार 2076 चुलोको अवसरमा हार्दिक मङ्गलमय शुभकामना आसिमाला भन्ने ब्यानरका साथ धादिङ काठमाडौँ तमु समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद। लोसारै आसिमाला र यहाँले चुर्का गीत र उपस्थिति गराउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। गुरुङहरूको संस्कारलाई बचाउनमा अग्रसर चिउलो मुसावर्ग तमु ल्होसार चिउलो मुसावर्ग 2076 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना आसिमाला। फोलोको विदाई चुलोको आगमन गुरुङ कल्याणकारी समाज गोर्खा काठमाडौँको ब्यानरमा उपस्थिति हुनुभएको छ। गोर्खा काठमाडौँ समाजलाई पनि हार्दिक हार्दिक धन्यवाद। यहाँले तमु गुरुङ समुदायको महान चाड तमु ल्होसार भन्ने ब्यानर पनि लिएर उपस्थित हुनुभएको छ अनि गुरुङले चलन चल्तीमा राख्नुभएका बुच्चेहरू पनि ल्याउनु भएको छ। सायद यो संस्कार संस्कृति गुरुङहरूको हामीले चलाउने भाँडाकुँडा उहाँले सोली पनि बोकेर ल्याउनु भएको छ। सोलीमा पक्कै खाजा पनि छ होला, एकछिनपछि आउला है हजुर। विशेष गरेर यहाँलाई लोसारै आसिमाला र हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु लोसार मूल आयोजक समितिको तर्फबाट। र यहाँहरूको चुर्का नाचमा पनि उपस्थिति हुनुभएको छ। एकदमै हाम्रा नानीहरू तमुसेहरू आफ्नो वेशभूषामा सजिएर आजको यो सांस्कृतिक झाँकीमा बसन्तपुरबाट यत्रो सडकलाई झाँकी र्याली प्रदर्शन गर्दै यहाँसम्म आइपुग्नु भएको छ। कति थकाइ लाग्नु भयो, थकाइ भएको होला, तैपनि हाम्रो लोसारको अवसरमा यहाँले आफ्नो हर्षोल्लासका साथ मनाउनु भएको छ। यस सांस्कृतिक झाँकीमा उपस्थिति हुनुभएको छ भने यहाँलाई धेरै धेरै धन्यवाद र लोसारै आसिमाला व्यक्त गर्न चाहन्छु। धन्यवाद। पौष 2076 15 गते तमु लोसारको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषद इचङ्गु तमु समाज काठमाडौँ, इचङ्गु तमु समाज काठमाडौँले ब्यानरका साथ उपस्थिति हुनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषद इचङ्गु तमु समाजले मुसा वर्गको मूल नाराका साथ उपस्थिति रहनु भएको छ भने हाम्रा तमुसीहरू आफ्नो वेशभूषामा सजेर सोली बोकेर हाम्रो संस्कार हाम्रो पहिचानलाई अगाडि बढाउनको लागि यस सांस्कृतिक झाँकीमा उपस्थित रहनु भएको छ भने यहाँलाई सर्वप्रथम लोसारै आसिमाला र यस सांस्कृतिक झाँकीको लागि मूल आयोजक समितिबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी फोलोको विदाई चुलोको आगमनको शुभ अवसरमा चम्पादेवी गुरुङ सेवा समाज ओखलढुङ्गा बिलन्दु को ब्यानरमा उपस्थित रहनु भएको छ। हाम्रा तमुहरू आफ्नो वेशभूषामा सजिएर र यस लोसारलाई हर्षोल्लासका साथ मनाउनका लागि सांस्कृतिक झाँकी सहित उपस्थिति हुनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र यहाँलाई पनि फेरि लोसारै आसिमाला टक्राउन चाहन्छु। धन्यवाद। माछापुच्छ्रे तमु समाज सामाखुसी 26 काठमाडौँ सम्पूर्ण तमु गुरुङहरू एकजुट हौँ। राष्ट्रिय पर्व तमु ल्होसार मुसा चिलो 2076 को महान अस्तित्व र पहिचानको लागि तवानको अभियान चिलोसारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि धेरै धेरै आशिमाला लोसारै आशिमाला व्यक्त गर्दै यहाँहरूले लोसारलाई भव्य रूपमा सफल पार्नको लागि सांस्कृतिक झाँकीमा उपस्थित रहनु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै लोसारै आशिमाला पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद माछापुख्रे तमु समाजलाई। धादिङ तमु समाज, धादिङ तमु गुरुङ समाज, काठमाडौँ उपत्यका तमुहरूको महान पर्व तथा नयाँ वर्ष तमु लोसार चुलोको स्वागत तथा फोलोको विदाईको पावन अवसरमा चुलो लोसार मुसा वर्ग 2076 को आशिमाला भन्ने ब्यानरका साथ उपस्थिति रहनु भएको छ धादिङ तमु गुरुङ समाज। यहाँहरू पनि आफ्नो वेशभूषामा उपस्थिति हुनुभएको छ भने झ्याउरे गीत पक्कै पनि झ्याउरे गीत हुनुपर्छ। झ्याउरे गीतमा रमाउँदै लोसारलाई हर्षोल्लासका साथ मनाउन वृद्ध हाम्रा बुवा आमाहरूको पनि उपस्थिति जनाइदिनु भएको छ भने यहाँहरूलाई लोसारै आशिमाला र हार्दिक हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। लोसारै आशिमाला। आँखो खोला गुरुङ समाज धादिङ, रुबी भ्याली धादिङ तमुहरूको महान पर्व तथा नयाँ वर्ष तमु लोसार चुलोको स्वागत तथा फोलोको विदाईको पावन अवसरमा चु लोसार मुसा वर्ग 2076 को आशिमाला भन्ने ब्यानरका साथ आँखो खोला गुरुङ समाज धादिङ उपस्थिति रहनु भएको छ। यहाँलाई यो लोसारै आशिमाला भएर यस लोसार पर्वलाई हर्षोल्लासका साथ मनाउनको लागि उपस्थिति रहनुभएका सम्पूर्ण तमुस्यो दाजुभाइहरूलाई पनि हार्दिक हार्दिक लोसारै आशिमाला व्यक्त गर्न चाहन्छु। 1800 खोलाका अध्यक्ष इमान सिंह गुरुङ दाईलाई धेरै धेरै धन्यवाद। यहाँले सांस्कृतिक झाँकीका साथ उपस्थिति हुनुभएकोमा यहाँको समाजलाई लोसारै आशिमाला, सम्पूर्णलाई लोसारै आशिमाला व्यक्त गर्न चाहन्छु। धन्यवाद। श्री पाचोक नौथर तमुङ गुरुङ समाज